नमस्ते सर।
नमस्कार।
अध्यक्षज्यू, अब हामी यहाँ नेपालगञ्जमा आएका छौँ तालिम दिनलाई भनेर।
हजुर। हजुर।
यो तालिम किन चाहिएको जस्तो लाग्यो तपाईँलाई र यसमा कतिजना विद्यार्थीहरू सहभागीहरू हुनुहुन्छ र यसको प्रतिफल भनौँ न, तपाईँलाई यो ट्रेनिङ दिइसकेपछि कतिको प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ, त्यो केही यसको बारेमा बताइदिनु होला र तपाईँको यो सेक्टरको बारेमा।
धन्यवाद विनय सर। अनि हामी यो चाहिँ ट्रेनिङ किन लिइरहेका छौँ र यहाँ किन आवश्यकता पर्छ भन्ने कुरा जुन गर्नुभयो सरले, हामी के कस्तो छ भने सर, नेपालको पश्चिमी क्षेत्र भनेको पर्यटनमा चाहिँ पिछडिएको क्षेत्र हो। यहाँ पहिला जसरी पूर्वमा चाहिँ सुरु भयो, पर्यटनको सुरुवात भयो, जस्तै पोखरामा सुरु भयो, तर यो नेपालगञ्जमा पश्चिम भेगमा चाहिँ अत्यन्त न्यून पर्यटकहरू आउनुहुन्छ। त्यस कारणले ती पर्यटकहरू कम भएको कारणले यहाँका पर्यटन व्यवसाय पनि त्यति सक्षम छैनन्। सक्षम नभएकै कारणले यो चाहिँ ट्रेनिङ हामीलाई चाहिँ आवश्यकता परेको हो। तर हामी के हुन्छ भने यस्ता ट्रेनिङ चाहिँ पटक पटक दियो भने बिस्तार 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 क्षमता अभिवृद्धि हुन्छ। अब एकचोटि मात्रै ट्रेनिङ दियो उहाँहरूलाई चाहिँ त्यो चाहिँ फेरि भोलि बिर्सिने कुरा हुन्छ। तर निरन्तरता त्यो ट्रेनिङ दिँदाखेरि के हुन्छ भनेपछि क्षमता अभिवृद्धि हुन्छ। जसरी हामीले चाहिँ फलामलाई चाहिँ पिट्दा पिट्दा बनाउँदा बनाउँदा एउटा चाहिँ अब कुटो बनाइन्छ, बाउसो बनाइन्छ होइन, अब तिखारिन्छ नि, त्यसरी नै चाहिँ के हुन्छ भनेपछि पर्यटन व्यवसायहरूलाई तिखार्न आवश्यक छ यहाँ सर। यहाँ त कस्तो भयो भनेपछि जब पर्यटकहरू आउनुहुन्छ यहाँको मान्छेले केही पनि रोजगारी पाउँदैन कि सर। काठमाडौँबाटै आउनुहुन्छ उहाँहरू, काठमाडौँबाटै आएर मानसरोवर पठाइदिनुहुन्छ। अब यहाँको पर्यटन व्यवसायहरूले गर्ने के, र यहाँकोले गर्न पर्ने जुन गर्न सक्ने क्षमता पनि अलिकति कम छ। यहाँकोलाई चाहिँ विश्वासै गर्नुहुन्न कि पर्यटकहरूले, किन भन्दाखेरि वर्षौँदेखि चाहिँ उहाँहरूले इतिहास बोक्नु भएको छ, वर्षौँदेखि चाहिँ उहाँहरूलाई चलायमान गराउनु भएको छ। जसरी इन्डिया डाइरेक्ट उहाँहरूको कनेक्सन छ, तर नेपालगञ्जमा त्यो कनेक्सन छैन। त्यो कनेक्सन नहुनाको कारणले र यहाँको चाहिँ पर्यटन व्यवसायमा चाहिँ त्यति फस्टाउन नसकेको कारणले अहिले अब सुरुवातीमा पनि अब हामीहरूले चाहिँ जस्तै अब एयरपोर्टमा पनि काठमाडौँबाट उहाँहरू नै आएर अनि मानसरोवरको चाहिँ उहाँहरूले पठाउनु पर्ने, यात्रुहरूलाई उहाँहरूले पठाउनु पर्ने छ। नत्र त उहाँहरूले त्यो व्यवसायहरूलाई त्यो भन्दा ती पर्यटकहरूलाई नेपालगञ्जलाई चाहिँ दिइदिएपछि होइन, हामीले चाहिँ मानसरोवर पठाउन सक्यो भने त एउटा चाहिँ बिटुबी चाहिँ बिजनेस चल्थ्यो नि, किनभने उहाँहरूले हामीलाई दिनुहुन्थ्यो, हामीले उहाँहरूलाई उता पठाइन्थ्यो। त्यस कारण अलिकति चाहिँ अब यताकोलाई पनि सस्टेनेबल हुने चाहिँ अलिकति व्यवस्थापन हुन्थ्यो। तर यसमा चाहिँ अब मेन समस्या के हो भनेपछि यहाँको चाहिँ पर्यटन व्यवसायी अलिकति अब असक्षमै त नभनौँ, तर पहिलादेखिको अनुभवी नभएको कारणले र अब लिङ्केज पनि भएन क्या। जसरी चाहिँ इन्डियाको चाहिँ अब टुर अपरेटरसँग चाहिँ लिङ्केज हुनुपर्ने त्यो पनि भएन। र त्यो कारणले पनि हामीलाई चाहिँ अहिले के छ भनेपछि यो तालिमले के गर्न सक्छ भन्दाखेरि हामीले चाहिँ प्याकेज बनाउन, प्याकेजको प्राइसिङ गर्न र उहाँहरूसँग चाहिँ अब सामान्य अब यो टुरिज्मका वर्ड्सहरू कसरी प्रयोग गर्ने, उहाँहरूसँग कसरी चाहिँ कुराहरू गर्ने। अब हामी विभिन्न चाहिँ मार्टहरूमा जान्छौँ, साटेमा जान्छौँ होइन, आइआइटिएममा जान्छौँ, विभिन्न अब मार्टहरूमा जान्छौँ। त्यति बेला पनि उहाँहरूसँग चाहिँ कसरी कुरा गर्ने, के गर्ने भन्ने कुरा पनि जानकारी हुँदैन। यो ट्रेनिङले के हुन्छ भने केही न केही क्षमता वृद्धि गर्छ। निरन्तर यस्तो ट्रेनिङ भयो भने अब क्षमता अभिवृद्धि गर्छ। पहिला पहिला के थियो भने सर, अहिलेको 6 वर्षभन्दा अगाडि नेपालगञ्जमा कुनै पनि ट्रेनिङ नै आउँदैन थियो। अनि नाटा जब आइसकेपछि अलिअलि अलिअलि गरेर चाहिँ यसरी ट्रेनिङ ल्याउँदाखेरि अलिकति हामी चाहिँ बल्ल यतिको चाहिँ नेपालगञ्जमा नै अलिअलि ट्राभल छन् है भन्ने कुरा चाहिँ अब सरकारले मानौँ अब काठमाडौँकोले हाम्रो अब नाटा केन्द्रले अलिअलि बुझिरहेको छ। नत्र त नेपालगञ्जमा कोही ट्राभल एजेन्सी छैन, त्यहाँ चाहिँ अब पर्यटन व्यवसायी छैनन् भन्ने कुरा चाहिँ अब हुन्थ्यो। अब केन्द्रलाई चाहिँ त्यस्तो हुन्थ्यो। अब सुदूरपश्चिममा त्यही हाल छ। सुदूरपश्चिमको पनि अहिले चाहिँ त्यति भनौँ अब सक्षम अब पर्यटन व्यवसाय छैन। यो पश्चिम भेगलाई नै बुटोलदेखि यता नै चाहिँ समस्या छ क्या। पर्यटन व्यवसायको जे छ सबै काठमाडौँमा छ। यो किन भयो त भन्दाखेरि सर, जति सुरुमा पर्यटकहरू आए त्यो सबै काठमाडौँ बस्ने, काठमाडौँ सेन्ट्रलाइज हुने, त्यहीँको पर्यटन व्यवसायीहरूले चाहिँ तालिम लिने, त्यहीँकाले चाहिँ युटिलाइज गर्ने, त्यहीँका पर्यटन व्यवसायीहरूले अब गाइडहरू चाहिँ उत्पादन गर्ने होइन, तिनै गाइडहरूलाई लिएर अनि अब माउन्टेन फ्लाइ के अरे माउन्टेनमा जाने, अब विभिन्न ठाउँमा घुमाउन जाने।
जाने,
अब बर्दिया घुमाउन काठमाडौँबाट अब नेचर गाइड आउनु पर्थ्यो होइन, त्यो समस्या थियो नि सर।
अँ अँ
अहिले पो बल्ल बल्ल बर्दियामा नेचर गाइड सुरु भयो, बाँकेमा नेचर गाइड सुरु भयो।
अँ
अब यो बाँके राष्ट्रिय निकुञ्जको घुमाउन काठमाडौँबाट चाहिँ नेचर गाइड आउनु पऱ्यो भने राम्रो कुरा हो त सर? होइन नि।
त्यही त हो नि, खर्च पनि बढी बनेको।
यी आदि आदि खर्च हुन्थ्यो, आदि इत्यादि कुराले गर्दाखेरि हामी के हो भनेपछि यस्ता तालिमहरू निरन्तर भयो भने हामी सक्षम हुन्छौँ। अब हामीभन्दा पनि अब आउने युवालाई पनि सक्षम गराउँछ होइन, पिँढीलाई सक्षम गराउँछ र उहाँहरू जति पर्यटन व्यवसायहरू सक्षम भयो त्यति नै चाहिँ पर्यटकलाई चाहिँ इजी हुन्छ क्या सर।
अब आउने पिँढीलाई
इजी भयो भने जति कम्फर्टेबल हुन्छ त्यति चाहिँ पर्यटकहरू चाहिँ यहाँ चाहिँ भित्रिनुहुन्छ।
सर्भिस।
अब हजुर
अहिले यो जति यो तालिममा कति ठाउँको कुन कतिवटा जिल्लाको हाम्रो प्रशिक्षार्थीहरू समेट्नु भएको छ?
हजुर, अब अहिले हामीलाई चाहिँ कस्तो भयो भने टुरिज्म बोर्डले अलिकति न्यारो बनाइदिनु भएको छ क्या। उहाँहरूले के सकेसम्म चाहिँ अब
टुरिज्म बोर्डको मान्छेहरूले सुन्नु होला है।
हजुर हजुर होइन सुन्नु पऱ्यो उहाँहरूले नि। अब के भने त्यहाँ बाँकेमा कतिजना चाहिँ ट्राभल छन् त भन्नुभयो उहाँहरूले होइन, कति छन्, अब उहाँहरूलाई मात्रै त्यो ट्राभललाई मात्रै गर्नुहोस् भन्नुभयो क्या।
अँ हो, अँ
मैले अनि सरलाई के पनि भन्यो भने होइन ट्राभल मात्रैलाई मात्रै पनि भएन नि त, होमस्टेकोले पनि त प्याकेज बनाउनु खोज्छ भनेर हामीले एकजना चाहिँ होमस्टेको पनि अब त्यहाँ समावेश गरेका छौँ र दुईजना चाहिँ दुईदेखि तिनजना चाहिँ हामीले चाहिँ होटल के अरे होटलबाट भनौँ तिनीहरूलाई चाहिँ प्याकेज बनाउने इच्छा छ, हामीलाई पनि राखिदिनुहोस् भनेर रिक्वेस्टमा हामीले राखेको हो सर।
पर्छ, अँ पर्छ, अँ अँ अँ
नत्र अहिले चाहिँ टुर अपरेटरको तालिममा उहाँहरूलाई चाहिँ समावेश नगर्ने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको थियो।
अँ
अब त्यसको लागि त हाम्रो लागि त राम्रो हो सर होइन।
अँ
अब ट्राभलको लागि त टुर भनौँ न अब त्यो बाहेक अरूलाई नदिनु भनेको कुरा त राम्रै हो, तर हाम्रो सोचाइमा के छ भनेपछि हामी त होटल व्यवसायसँग हानदेखि लिएर अब होमस्टेसँग सबैसँग कोअर्डिनेसन गरेर यो पश्चिमको चाहिँ पर्यटनलाई अगाडि बढाउनु छ नि सर।
कोअर्डिनेसन गर्नु पऱ्यो, अँ कोअर्डिनेसन गर्नुपर्छ, अँ अँ
त्यस कारण हामी मिलेर जान चाहिँ लागिरहेको छौँ कि सर। अहिले पनि हान अनि त्यसपछि नाटा अनि होटल व्यवसाय सङ्घ अनि होमस्टे लगायत सम्पूर्ण पर्यटन व्यवसायसँग सबै एउटा चाहिँ एक ढिक्का भएर हामी चाहिँ अब यसमा कसरी अगाडि जाने भन्ने कुरा चाहिँ त्यो सोचिरहेछौँ र यो सकेसम्म चाहिँ यो एक ढिक्का भएर गयो भने केही न केही विकास हुन्छ कि केही गर्न सकिन्छ कि भन्ने आशा छ।
अँ अँ एक ढिक्का भएरै। अँ हस्, धन्यवाद सर।
हस्, thank you sir.
हस् हुन्छ ल। अब पर्यटन बोर्डको हाम्रो डाइरेक्टर साहबहरू होइन, सबैले चाहिँ बुझिदिनु पऱ्यो, ट्रेनिङ चाहिँ डिसेन्ट्रलाइज गरिदिनु पऱ्यो भनेर उहाँको चाहिँ अब रिक्वेस्ट पनि छ। अनि सुन्ने मात्र होइन कि बजेट पनि दिनु पऱ्यो, प्रोग्राम पनि दिनु पऱ्यो। हस्, धन्यवाद सर।
दिनु पऱ्यो। हस्।